तपाईँ रेसुङ्गा जानुभयो, रेसुङ्गा नगरपालिका जानुभयो, बजारमा जानुभयो भने तपाईँहरूले हिजोको रेसुङ्गा हिजोको बजारभन्दा फरक पाउनुहुन्छ। बजारभरिको ओभरले भएको छ, रोड मार्किङ भएको छ, बस पार्क लगायतका थुप्रै ठाउँहरूमा तपाईँको व्यवस्थित कामहरू भइरहेका छन्। यी यस्ता कामहरूले गर्दा हिजोभन्दा आज सफा छ डेस्टिनेसनको हिसाबले। तर बस्नको लागि म फेरि भन्दैछु, गन्तव्य भएपछि बास चाहिन्छ, बासमा दुःख पाएर पर्यटक बस्दैनन्। त्यसकारण प्राइभेट सेक्टरको साथीहरूले यसमा काम गर्नुहोस्, यो अवसर हो, यसमा हामीले सहजीकरणको भूमिका निर्वाह गर्छौँ भन्ने कुरा यहाँहरूलाई राख्दै जाउँ रेसुङ्गा आज दुई दिनको कुरा होइन, यो हाम्रो निरन्तरको अभियान हो, आर्थिक विकासको माध्यम हो र यसलाई हामीले निरन्तर पहल कदमी सबैले गर्नुपर्छ, सबै गुल्मेलीले गर्नुपर्छ भन्ने कुराको, सबै गुल्मेली मात्र होइन कि यो नेपालको एउटा महत्त्वपूर्ण डेस्टिनेसन हो भनेर यसलाई भन्नुपर्छ भन्ने कुराहरू पनि यहाँ समक्ष राख्दै खड्काजीलाई यो कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट व्यक्तित्व माननीय चन्द्र दाई अनि अरू गोकर्ण दाईहरू गइसक्नुभयो, माननीय सूर्य थापा, माननीय विष्णु दिदी, कमलाजी लगायतका हामी यहाँ मञ्चमा यति छौँ, तर अगाडिपट्टि धेरै विशिष्ट व्यक्तिहरू हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू बिदा पनि भइसक्नु भएको छ। यहाँहरूलाई एकमुष्ट सम्बोधन गर्दै यो कार्यक्रमको भव्य सफलताको हार्दिक शुभकामना दिन चाहन्छु। मैले रेसुङ्गा के हो र रेसुङ्गामा के छ भन्ने कुरा भन्न पर्दैन। यहाँ धेरै कुरा कार्यक्रमको पछिल्लो वक्तासम्म आइपुग्दा यसको महत्त्व, यसको ऐतिहासिकता, यसको पुरातात्विक महत्त्व, सांस्कृतिक अवस्था र इतिहाससँग जोडिएका धेरै कुराहरू उजागर भएका छन्। र सरकारले पनि पर्यटनलाई चाहिँ आर्थिक विकासको एउटा महत्त्वपूर्ण आधार मानेको छ। त्यो मान्दै गर्दा सरकारको कार्यक्रमको एउटा कम्पोनेन्टको रूपमा सङ्घीय सरकार र नगरपालिकाको साझेदारीमा यो कार्यक्रम पनि छ भन्ने लाग्छ मलाई। त्यसकारण यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाको लागि रेसुङ्गा नगरपालिकालाई धेरै धन्यवाद दिन चाहन्छु र सँगसँगै पर्यटन प्रवर्धन र गन्तव्यको लागि सरकारले गर्ने केही महत्त्वका कामहरू, घोषणाका कामहरूका सँगसँगै सरकारले गर्ने अर्को महत्त्वपूर्ण काम हुन्छ पूर्वाधारको विकास। भौतिक पूर्वाधारको विकास सँगसँगै अब फेरि निजी क्षेत्रले गर्ने महत्त्वपूर्ण काम छ, त्यहाँ राम्रो आवास त्यहाँसम्म पुर्याउने काम। त्यसकारण हामीले आज यो जाउँ हिँड रेसुङ्गा भन्ने ठाउँका लागि जे काम गरेका छौँ सरकारी तवरबाट, गुल्मी जिल्लामा यहाँ धेरै विशिष्ट व्यक्तित्व हुनुहुन्छ, नेपाल सरकारको विभिन्न सरकारी तहमा रहेर काम गरिरहनुभएका, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, शिक्षाको क्षेत्रमा काम गर्ने थुप्रै प्रबुद्ध व्यक्तित्वहरू सबैले गरेको योगदान हो यो। र यसबाट हामीले रेसुङ्गा एउटा गन्तव्य हो र रेसुङ्गा वरपर थुप्रै यस्ता गन्तव्यहरू छन् जसलाई हामीले समष्टिगत पर्यटनको गन्तव्य बनाउन सक्छौँ भनेर भनेका छौँ। त्यसको लागि सबैभन्दा पहिले हुने पहिलो आवश्यकता हो सडक पूर्वाधार, यातायात पूर्वाधार र त्यसको कनेक्टिभिटी। त्यो कनेक्टिभिटीले मात्रै पुग्दैन, त्यहाँनिर गएर गन्तव्यमा बस्ने राम्रो आवास, सुविधा सम्पन्न आवास र मानिसलाई एक त्यहाँ घुम्न जाने भनेपछि त्यहाँ एक प्रकारको आरामदायी यात्रा र आरामदायी बसोबासको कुरा जरुरी हुन्छ। अहिले पूर्वाधारको क्षेत्रमा हामीले धेरै काम गरेका छौँ र त्यो कामको आजै रिजल्ट छैन, किनभने निर्माणाधीन अवस्थामा रहेका ठुला ठुला सडकहरू, कनेक्टिभिटीका कामहरू भइरहेका छन्। त्यसपछि सहरभित्रका साना साना, बजारभित्रका साना साना कामहरू र बस्ती विकासका कामहरू भइरहेका छन्। यसले एउटा परिणाम त दिन्छ नै, सँगसँगै प्राइभेट सेक्टरले के सोध्छ त? रेसुङ्गामा हामीले भैरवाबाट ओर्लेर गएका पर्यटकहरूलाई रेसुङ्गामा के गन्तव्य दिने, के बसोबासको अवस्था के दिने, खाना के दिने? त्यसै गरी रेसुङ्गामा हप्तामा 2-3 दिन उडान भरेर जाने पर्यटकको लागि हामीले के गर्ने र पैदल मार्ग, त्यसै गरी आन्तरिक प्रवर्धनको हिसाबले आन्तरिक मार्ग र राष्ट्रिय राजमार्गबाट विभिन्न खालका राष्ट्रिय राजमार्गको कनेक्टिभिटी छ भनेर पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। त्यहाँबाट आउने आन्तरिक र बाह्य पर्यटनको लागि हामीले बसोबासको कुरा धेरै नै महत्त्वपूर्ण कुरा छ। यो सरकारले, नगरपालिकाले भन्दा ज्यादा गर्न पर्ने काम चाहिँ प्राइभेट सेक्टरले हो। त्यसकारण रेसुङ्गा एउटा गन्तव्य हो। त्यहाँ आज हामीले नयाँ गन्तव्यको रूपमा आज भनेका होइनौँ, यो पहिलेदेखि गन्तव्य हो, तर राम्रो बसोबास, खाना र हस्पिटालिटी सर्भिसको कारणले यो गन्तव्य त्यति बन्न सकेका छैन। र अब प्राइभेट सेक्टरको काम योभन्दा ज्यादा छ भन्ने लाग्छ।
सरकारका घोषणाहरू, सरकारका कार्यक्रमहरू यो छँदैछन्, राजनीतिक कर्मीले गर्ने काम छँदैछन्। अब राम्रो यातायातको सुविधाका सँगसँगै त्यो गन्तव्यमा आरामदायी बसोबासको कुरा भएन भने हामीले प्रसार गरेर हुँदैन। त्यसकारण आगामी दिनमा अब पूर्वाधारको ऱ्यापिड एकदमै निर्माण सम्पन्न हुने कामलाई चाहिँ ज्यादा ध्यान दिने, यसका विभिन्न स्टेक होल्डरहरूले र प्राइभेट सेक्टरले अब यो गन्तव्यमा कसरी यसको एक प्रकारको पोटेन्सियालिटीलाई ग्रास्प गर्ने भनेर हामीले सोच्नुपर्छ। के हाम्रा कलाकर्मी साथीहरूले गीत सङ्गीतको माध्यमबाट प्रसार गर्नुभएको छ, तर त्यसलाई अझ धेरै त्यसको भर्सटाइललाई अझ धेरै हामीले बाहिर पस्किनुपर्छ, जसले गर्दा हाम्रो पुरानो बाजा गाजा, संस्कृति, कला, पुरानो लोकभाका, सँगसँगै संस्कृतिका केही कम्पोनेन्टहरू, हाम्रा खानपानका केही विशिष्टीकृत रूपहरू र हाम्रा केही सर्भिस हस्पिटालिटीका सेक्टरका केही विशिष्टीकृत सेवाहरू र आवासका कुराहरू गरेर गयौँ भने मेरो विचारमा रेसुङ्गा लुम्बिनी अञ्चल, पुरानो लुम्बिनी अञ्चल, अहिलेको लुम्बिनी प्रदेश, गुल्मी जिल्ला मात्रै होइन, नेपालकै आर्थिक विकासका लागि पर्यटन प्रवर्धनको क्षेत्रबाट धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। र धार्मिक पर्यटनलाई हामीले यो ढङ्गले एउटा सर्किटको हिसाबले रुरु रेसुङ्गा स्वर्गद्वारी सहितका थुप्रै वरिपरिका धार्मिक पर्यटकीय केन्द्रहरूलाई जोड्न सक्यो भने यसको आर्थिक विकासको पाटोमा, आर्थिक विकासमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। त्यसकारण आज मलाई यो भन्नु छ कि हामीले गर्ने पूर्वाधारका कामहरूमा अब खबरदारी, योजनाहरू, कार्यक्रमहरू, निर्माणाधीन रहेका कुराहरूमा खबरदारी छ र प्राइभेट सेक्टरले यहाँ यो नयाँ डेस्टिनेसन हो, यो नयाँ एउटा लगानीको क्षेत्र हो, यो नयाँ आम्दानीको क्षेत्र हो, नयाँ बिजनेसको सेक्टर हो भनेर एक प्रकारको बिजनेस सेन्स गर्न पर्ने अवस्था छ। आजैको दिनमा हामीले भन्यो भने रेसुङ्गामा गएर एकैपटक 50जना मान्छे बस्दा राम्रो एक प्रकारको बिजनेस स्ट्यान्डर्डको होटल, कोठा र त्यो सेवा चाहिँ छैन, हामीले दुःखका साथ भन्नुपर्छ। र लुम्बिनी अञ्चल, गुल्मी जिल्ला, अर्घाखाँची लगायतका यिनै क्षेत्रका हाम्रा थुप्रै दाजुभाइहरूले यो एक प्रकारको होटल हस्पिटालिटी क्षेत्रमा धेरै ठुलो काम गर्नुभएको छ। हामी थुप्रै ठाउँमा यो चिजहरू देख्छौँ, तर उहाँहरूको बिजनेस त्यहाँ किन कन्सन्ट्रेट छैन भन्दा बिजनेस गर्नको लागि मान्छे आउनुपर्छ, मान्छे आउनको लागि बाटो चाहिन्छ, यातायात चाहिन्छ, त्यही कारणले यो भएको छैन भन्ने पनि हामीलाई थाहा छ। त्यसकारण हामी सँगसँगै काम गरौँ, सँगसँगै काम गरौँ, पूर्वाधारको काम गरौँ, त्यो फेरि प्राइभेट सेक्टरको हस्पिटालिटीको डेभलप गर्ने पनि पूर्वाधारकै काम हो र प्रचारको काम गरौँ, सँगसँगै काम गऱ्यौँ भने आगामी केही वर्षमा रुरु रेसुङ्गा स्वर्गद्वारी लगायतका यस्ता हाम्रो भेगतिरका पर्यटकीय क्षेत्रलाई, धार्मिक पर्यटकीय क्षेत्रलाई अरू एक प्रकारले रोमाञ्चकारी अरू पर्यटकीय क्षेत्रसँग हामीले जोडेर काम गर्न सक्छौँ। ढोरपाटनसँग सालचण्डी ढोरपाटन सडक चाहिँ अहिले एकदमै रफ्तारमा काम भइरहेको अर्को आयोजना, मदन भण्डारी सडक त्यसै गरी रफ्तारमा काम भइरहेको छ। त्यसै खरसाङ रेसुङ्गा यो बाटो एक प्रकारको फास्ट ट्र्याक यो रफ्तारमा काम भइरहेको छ। सानसाना कनेक्टिभिटीका अरू रोडहरूमा पनि, पुल पुलेसाहरूमा पनि काम भएको छ र वर्षैभरि चल्ने ग्रामीण बाटाहरू, राष्ट्रिय राजमार्गसँग कनेक्ट हुने सबै राष्ट्रिय राजमार्गहरू, हवाई मार्गहरू र यसको माध्यमबाट रेसुङ्गामा आउने पर्यटनहरूको लागि, आरामदायी बसोबासको लागि पर्यटन क्षेत्रले, पर्यटन ब्याङ्किङ सेक्टरले यो एउटा महत्त्वपूर्ण डेस्टिनेसन हो भनेर यसलाई चाहिँ बिजनेसको नयाँ एरिया ठानोस् भन्ने कुरा म भन्न चाहन्छु। र जाँदा जाँदै म पनि गुल्मी गएको थिएँ, म अहिले भर्खरै नै आउँदैछु। गुल्मीको पनि पश्चिमी बेल्टमा एकदमै धेरै आगोजानी भएको छ। घर मानवीय क्षति भएको छैन, तर जब बस्तीमा आगो पस्छ, गाईबस्तुलाई दाम्ला काटेर छोडिदिँदाखेरि पनि उनी सुरक्षित वासस्थान भनेर बाख्राहरू खोरमा, गाईबस्तीहरू गोठमा जानेर त्यहाँ चाहिँ ट्र्यापमा पर्ने अवस्था छ। र यो आगोको विषय चाहिँ के होइन भन्दा यो विपद त हो नै, तर मानवीय विपद भएको कारणले सचेतनाका मात्रै काम होइनन्, खबरदारीका काम, जङ्गलमा बस्तीमा आगो लाउने काम चाहिँ पहिला हामीले पाप सोच्थ्यौँ, पुर्खाहरूले यो पाप हो भन्नुहुन्थ्यो। जङ्गलमा आगो लाउँदा चराचरिङ्गा गुणमा बसेका हुन्छन्, पथीहरू ओथारा बसेका हुन्छन्, घरसने जनावरहरू हुन्छन्, उनको जीवन रक्षाको लागि हामीले काम गर्नुपर्छ र यो पाप हो भन्ने थियो। अब पाप र धर्म हराइसकेपछि के हुने भयो भन्दा अब पाप होइन, अब फौजदारी कसुर हो भनेर दण्डनीय अपराधको हिसाबले हामीले काम गर्न पर्यो। सबै पालिका र वडाहरूले जङ्गलमा आगो लाउनेहरूलाई निगरानीमा राख्न पर्यो। यो पहिलो आगोको बिउ चाहिँ आफै निस्किन्न, यो ठुल्ठुला चट्याङ परेर मात्रै निस्किने हो। अहिले म जति पनि बस्तीहरूमा पुगेर आएँ, मान्छेहरूले सल्काएको आगो बस्तीमा पुगेको छ।
त्यसकारण यो फौजदारी कसुर हो भन्ने हिसाबले यसलाई दण्डनीय अपराध हो भन्ने हिसाबले यसलाई चिन्हित गरेर हामीले यो संरक्षणको नीति मात्रै होइन, अपराधीलाई दण्डित गर्ने नीति पनि ल्याउनुपर्छ। तब मात्रै हामीले बस्ती जोगाउन सक्छौँ। किनभने बस्ती जङ्गलको बढिरहेको छ, साइज बढिरहेको छ, सामुदायिक वनको कारण, अरू कारण मान्छेले आग दाउराहरूको प्रयोग नगर्ने, एलपी ग्यास प्रयोग गर्ने कारणले घरको वरिपरि बारीको छेउछाउमा रुखहरू बढिरहेछन्, तर त्यसैबाट आगो सल्किरहेको देखिन्छ। र यी विपदमा परेका सबै दाजुभाइहरूलाई सरकारले तोकेको कार्यविधि अनुसार उहाँहरूले पाउने राहत, उद्धार र उहाँहरूको पुनर्निर्माणको काममा पनि पालिकाहरूले आफ्नो रफ्तारमा काम गर्नुहुन्छ। यो लाभग्राही पहिचान सहितका थुप्रै कार्यविधिहरू पास भइसकेको अवस्था छ। त्यसकारण म यहाँहरूलाई यति जानकारी बनाएँ र यो विपदको बेला जाउँ हिँडा रेसुङ्गा भन्ने कार्यक्रम समय सान्दर्भिक भएन भन्ने हाम्रा केही साथीहरूको गुनासोलाई म के भन्न चाहन्छु भने यो पूर्वनिर्धारित कार्यक्रम हो। विपद चाहिँ भर्खरै अलप सडेन आएको, त्यसकारण अलप सडेन विपद आयो भनेर घोषणा गरिएको कार्यक्रमलाई स्थगन नगरिएको, हामीले यसलाई महत्त्व दिनुपर्छ भनेर भनेको, यसमा अन्यथा नलिनको लागि र यस्तो टिप्पणी नगर्नको लागि पनि म हार्दिक अनुरोध गर्छु। आफ्नो ठाउँबाट हामीले जिम्मेवारीपूर्ण काम गर्नुपर्छ भन्ने लाग्छ। आज तपाईँ रेसुङ्गा जानुभयो, रेसुङ्गा नगरपालिका जानुभयो, बजारमा जानुभयो भने तपाईँहरूले हिजोको रेसुङ्गा हिजोको बजारभन्दा फरक पाउनुहुन्छ। बजारभरि ओभरले भएको छ, रोड मार्किङ भएको छ, बस पार्क लगायतका थुप्रै ठाउँहरूमा तपाईँको व्यवस्थित कामहरू भइरहेका छन्। यी यस्ता कामहरूले गर्दा हिजोभन्दा आज सफा छ डेस्टिनेसनको हिसाबले। तर बस्नको लागि म फेरि भन्दैछु, गन्तव्य भएपछि बास चाहिन्छ, बासमा दुःख पाएर पर्यटक बस्दैनन्। त्यसकारण प्राइभेट सेक्टरको साथीहरूले यसमा काम गर्नुहोस्, यो अवसर हो, यसमा हामीले सहजीकरणको भूमिका निर्वाह गर्छौँ भन्ने कुरा यहाँहरूलाई राख्दै जाउँ रेसुङ्गा आज दुई दिनको कुरा होइन, यो हाम्रो निरन्तरको अभियान हो, आर्थिक विकासको माध्यम हो र यसलाई हामीले निरन्तर पहल कदमी सबैले गर्नुपर्छ, सबै गुल्मेलीले गर्नुपर्छ भन्ने कुराको सबै गुल्मेली मात्र होइन कि यो नेपालको एउटा महत्त्वपूर्ण डेस्टिनेसन हो भनेर यसलाई भन्नुपर्छ भन्ने कुराहरू पनि यहाँ समक्ष राख्दै यो कार्यक्रमको भव्य सफलताको कामना त छँदैछ, भइ नै हाल्यो। प्रधानमन्त्री आउनुभयो, महत्त्व दिनुभएको छ, केही घोषणाहरू, केही कमिटमेन्टहरू गर्नुभएको छ, तर निरन्तर प्रयासको लागि सबै पक्षसँग सामञ्जस्यता गरेर प्राइभेट सेक्टर, पब्लिक सेक्टर, त्यसपछि आएर सरकारी र विभिन्न सेक्टरसँग काम गरेर हामीले यसलाई निश्चित वर्षभित्र हाम्रो टार्गेटलाई मिट गर्ने। अघि हामी चार्ट आउट गरिरहनु भएको छ नि यहाँ साथीहरूले, हाम्रो यो अवस्था छ भने अब हाम्रो यो रेसुङ्गामा हाम्रा यो स्ट्यान्डर्डका पर्यटक यति आउँछन्, विदेशी यति आउँछन्, स्वदेशी यति आउँछन्, धार्मिक पर्यटक यति आउँछन्, यसको सुन्दरता हेर्न यति आउँछन् भन्ने जस्तो डाटा यहाँहरू समक्ष सगर्व प्रस्तुत गर्नको लागि हामीले धेरै नै काम गर्नुपर्नेछ। त्यो सेक्टरमा हामीले सबैले सँगसँगै मिलेर काम गरौँ भन्ने कुराको प्रण गर्दै, प्रतिबद्धता गर्दै रेसुङ्गा नगरपालिकाले संयोजन गरेर आयोजना गरेको यो हामी सबैको साझा कार्यक्रम हो भन्ने कुरा यहाँहरूको बिचमा राख्दै मेरा भनाइलाई यहीँ टुङ्ग्याउँछु।